अब दुर्गा प्रसाईको भित्र चाहिँ के थियो त योजना? यसलाई दुर्गा प्रसाई आफैले के भन्छन् त? मुख्य कुरा त यो हो। दुर्गा प्रसाईले सबै कुरा भने नि त, दुनियाँले त्यो कुरा सुन्दै सुनेन नि। त्यो कम्बोडियाका कुरा निकाले, ओम्नीको कुरा आयो, यतिको कुरा आयो, उनीहरू मोज मस्ती गर्ने, आफ्ना भाइ भारदारहरूको लागि अनेक किसिमका विश्वविद्यालय खोल्दै हिँड्ने, दूतावास खोल्दै हिँड्ने। हिजो त प्रहरीको हलदारै काफी थियो बजारमा। हलदार साहब आउनुभयो भनेपछि सारा मान्छे स्ट्यान्ड बाई हुनुपर्थ्यो हिजो। अब अहिले आइजी नै आयो भने पनि आयो एउटा लटुवा भन्ने भइदियो। अहिले जुन तिनकुनेमा भयो, यो तिनकुनेको घटना दुर्गा प्रसाई अथवा राजा पुनर्स्थापना गर्न चाहन्छौँको मात्रै कुरा होइन नि त। नागरिक कर्मी पनि बोल्दैनन्, मानवाधिकार आयोग पनि बोल्दैन, कानुन व्यवसायीहरू पनि बोल्दैनन्, कोही पनि बोल्दैन। त एक खालको मृत सोसाइटी हो नि त यो त। मृत समाज भइसक्यो हाम्रो। यसरी मरेर बाँच्नुको कुनै पनि अर्थ छैन। हामीले मन नपराए पनि सारा कुरा यिनीहरूकै हातमा छ। एक्लो ब्यालेन्स एकजना हो नि त त्यहाँ। धन्न 2 वर्ष त्यहाँ गरेँ, म छक्क परेँ, मलाई यति पनि होला जस्तो लागेको थिएन। हरेक दलका सचेत कार्यकर्ताहरूले भाइ तिमीहरू उठ न एकपल्ट, यसो राजा चटपटायो भने पनि पुरै आगो लाग्थ्यो, हङ्गामा हुन्थ्यो यहाँ। अब अहिले त राजा उठेको उठै भयो, किनभने हामीले राजालाई त लखेट्यौँ, तर जे ल्यायौँ त्यो ल्याउनुको अर्थ के पनि रहन्छ भन्ने कुरा जनमानसको अनुभूति छ। कहिलेकाहीँ चाहिँ आगो लगाइसकेपछिको मुर्दा जुर्को उठ्यो भन्ने सुनिन्छ नि। आजको परिवर्तन मुख्य रूपमा गगन थापाले नै ल्याएको हो, तर परिणाम उनको पक्षमा 1% पनि भएन। नेता सुवालीलाई चाहिँ राष्ट्रिय सभामा बाफ्रे बाफ्रे बाफ्रे, यस्तो पनि प्रजातन्त्र हुन्छ? अब म एउटाले चाहिँ सागर थामेर थामिँदैन होला, कस्तो हास्यास्पद कुरा गर्छन्। त्यो स्याउ पनि त्यही ज्ञानेन्द्र शाहीको कारणले आइपुगेको, यही हो नि सत्य त। आत्मसमर्पण अथवा उनको गिरफ्तारी अथवा उनको इन्काउन्टर अथवा उनीमाथि कस्तो कानुनी कारबाही हुने, यी चाहिँ त्यसका बाई प्रोडक्टहरू हुन्। यसको कज भनेको त त्यो हो। अब अघि पनि भनिहालेँ, यो पूर्णतः सरकारी प्रपञ्चको कारणले उत्पन्न भएको चाहिँ विषमता हो। तर दुर्गा प्रसाईको पलायनताले गर्दाखेरि कर्ता भाग्यो गर्ने उयो भन्नेतिर गयो चिज। दुईजनालाई लगेर त्यहाँ बलिको बोको बनाए। अब यो हो नि त सच्चाइ त। तर यो सच्चाइ कोही पनि मान्न तयार छैन।
राज्यले त्यसलाई त्यो रूपमा ग्रहण गर्ने देखिएन। सामाजिक सञ्जालतिर अब कतिपय एमाले नेताहरूले बडो चाहिँ दुर्गा प्रसाईलाई पक्रिनु भनेको चाहिँ ठुलै विषय भन्ने कोणबाट लिएर आइरहेछन्। भलै उनलाई चाहिँ आत्मसमर्पण गरेर जसरी ल्याइए तापनि जे होस् एउटा ठुलै माछा हातमा परेको भन्ने कोणबाट देखिन्छ। हुन त दुर्गा प्रसाईले हिजोको दिनमा एमाले जनसँग लक्षित रहेर जे खालका कुराहरू ल्याए त्यो सबैको सच्चाइ र वास्तविकता र या अघि डाक्टर साहबले भन्नुभएको जुन असन्तुष्टि जनमानसमा देखिएको विषयको चाहिँ त्यो विषय पर्गेल्नेतर्फ नगरेर एउटा अमुक व्यक्ति बलिको बोको बनाउने कि कानुनी दायित्व चाहिँ अब एउटाले वहन गर्नुपर्ने, त्यस पछाडि बाँकीले उन्मुक्ति पाउने डाक्टर साहब यो
होइन, यो त अब यो देख्न सक्ने नसक्ने कुरा नै त नेतृत्वको खुबी हो नि। अब दुर्गा प्रसाईको त भनाइ के थियो भने अब यो राज्य व्यवस्था एक गयो, दुई गयो, पक्का गयो होइन। अब आफैलाई प्रधानमन्त्रीको तहबाट पनि उनले हेरिराखेको थियो, त्यसको मार्गचित्र त देखिएन नि त अहिले त। त्यस कारणले यस्तो किसिमको विषम स्थिति जसरी ल्याइयो, अब यसलाई दुर्गा प्रसाई आफैले के भन्छन् त? मुख्य कुरा त यो हो। किनभने एउटा व्यक्तिको एक्लै वीर भएर समाज त बदलिँदैन, राज्य व्यवस्था पनि बदलिँदैन। तर ती खालका कुराहरू हिजो भएका थिए। त्यसकारण व्यक्तिगत रूपमा म चाहिँ यस्तो कुराहरूप्रति कहिले पनि उत्तेजित थिइनँ, किनभने परिवर्तनको जे यात्रा हुन्छ त्यसको जटिलताको बारेमा म जानकार थिएँ। अहिलेको अहिले केही पनि हुँदैन भन्ने कुरा मलाई थाहा थियो। एउटा कार्यक्रम गर्नु पर्यो भने पनि त्यो तत्काल हुँदैन नि, एउटा भेन्यू लिनु पर्यो, फर्निसिङ गर्नु पर्यो, मञ्च बनाउनु पर्यो, त्यसै हुन्छ त। त्योभन्दा नि हल्का रूपमा दुर्गा प्रसाईका गतिविधिहरू गइरहेको चाहिँ पाइयो। अब हामीले बाहिरबाट देखेका कुराहरू यिनीहरू हुन्। अब दुर्गा प्रसाईको भित्र चाहिँ के थियो त योजना? अघि पनि भन्यो, उनको मार्गचित्र के थियो, उनी के गर्न चाहन्थे र केही गरेको अवस्थामा त्यो गर्ने स्ट्रेन्थ के थियो उनीसँग, मुख्य कुरा त यो हो। अब यी धर पकड इत्यादि भन्ने कुरा, अब राज्य छ, राज्यले त जे पनि गर्न सक्ने भयो, उसले थुनछेक गर्न सक्ने भयो, मारपिट गर्न सक्ने भयो, कुटपिट गर्न सक्ने भयो, मुद्दाको फन्दा रवि लामिछाने लगाइदियो भने थानको। अब अहिले बालेन भन्दैछन्, बालेनका गतिविधि सुस्त भइसके।
त राज्य हो नि। त्यसकारण अलिकति आफ्नो समर्थकहरूको दायरा चाहिँ विशाल गराउनु पर्यो। जस्तो हिजो तत्कालीन एमालेको कुरा गरौँ अथवा माओवादीको कुरा गरौँ, कत्रो दायरा थियो त उनीहरूको। सहरका सबै बौद्धिक भन्ने, नागरिक समाज, मिडिया भन्नेहरू उनीहरूको पकेटमा हुन्थे। प्रहरीभित्र पनि सेनाभित्र पनि भन्ने कुरा पछि एकाएक सेनाका जर्नेलहरू चाहिँ संविधान सभामा पुर्याइए, प्रहरीका आइजीहरू संविधान सभामा पुर्याइए। यिनीहरूभित्रबाट चाहिँ उनीहरूका चाहिँ कारिन्दा रहेछन् भन्ने कुरा त परिणामले नाङ्गै देखायो नि त। त्यसरी पो चलाउनुपर्छ त राजनीति त। त्यो राम्रो नराम्रो, त्यो त्यसमा धर्म कहाँ रह्यो रहेन, निष्ठा के भयो कसो भयो, त्यसमा छलफल गर्न सक्यो। जस्तो राजा वीरेन्द्रकै कुरा गर्दाखेरि पनि अब राजा वीरेन्द्रको वंश एक्लै यिनीहरूले भने जस्तो दिपेन्द्रले सम्पन्न गरे होला र त्यो हो भने त्यो 4000 जो सेनाभित्र उनी थिए त्यो 4000 कसरी न्युट्रलाइज भयो त? त्यो तहमा नेटवर्किङ हुन्छ मान्छेको। पछि ज्ञानेन्द्रले त्यहाँबाट चाहिँ पलायन हुनु पर्यो। सेनाले इसारा नगरेको भए त्यहाँबाट ज्ञानेन्द्र रुँदै रुँदै चाहिँ नागार्जुनतिर लाग्थ्यो होला र। त्यो तहमा मात्रै राजनीतिलाई एउटा निर्णयमा पुर्याउन सकिन्छ क्या। अब योमा दुर्गा प्रसाईको के हो त बन्दोबस्त? अब अहिले तिनै नवराज सुवेदी नै पनि छन् कि छैनन् कसैलाई पनि थाहा छैन, ट्याउ ट्याउ कराइराखेका छन्। या त के अरे केशरबहादुर विष्ट होइन भने जगमान गुरुङ। अब केशरबहादुर विष्ट त 10 वर्षदेखि कराइरहेका छन् नि। जगमान अब सामूहिक गिरफ्तारी दिन्छु यता त्यता भन्दैछन् होइन। अब के हो उनको पनि मार्गचित्र पर्खेर हेर्नुपर्छ, कस्तो खालको सामूहिक गिरफ्तारी दिने हो।
होइन, नछोडेदेखि सबैजना गएर सामूहिक गिरफ्तारी दिने भन्ने खालका उनको अहिले यो खालको कुराहरू आयो, डेटै तोकेर वैशाख 21 भन्ने।
वैशाख 21 त टाढै भयो नि त, त्यहाँसम्म के गर्ने त फेरि? त्यसकारण एउटा वैचारिकीको कुरा हो नि, monarchical ideology, restoration of monarchy, दलहरूले गरिरहेका चाहिँ कुकृत्यहरूको भण्डाफोर त्यो कराएर मात्रै होइन के। जस्तो दुर्गा प्रसाईले सबै कुरा भने नि त, दुनियाँले त्यो कुरा सुन्दै सुनेन नि। त्यो कम्बोडियाका कुरा निकाले, ओम्नीको कुरा आयो, यतिको कुरा आयो, गोकर्णको कुरा आयो, पाथिभराको कुरा आयो, सेरा दरबारको कुरा आयो, गिरिबन्धुको कुरा आयो, भारी भर्कम आयो होइन। समाजले त्यो कुरालाई ओनै गरेन। अनि एउटा दुर्गा प्रसाईले यो सबै म बियर गर्छु र केपी ओलीलाई ठेगान लगाइदिन्छु भन्दैमा भइहाल्ने कुरा त होइन रहेछ नि त। किन अहिले पनि ठुलो जनमानसको बुझाइ के छ भने प्रजातन्त्र नै महत्त्वपूर्ण कुरा हो र यो दुर्गा प्रसाईको जे भइरहेछ यो प्रजातन्त्रको विरुद्धमा छ, त्यस्तो कुरा हुँदैन। यो कुरा अहिले पनि इस्टाब्लिस छ। त यसको आइडियोलोजी के हो त, यसको रोडम्याप के हो, यसका च्याम्पियनरहरू को हुन्, यसका रियल वक्ताहरू को हुन्? यो आइहाल्यो भने यसलाई व्यवस्थापन गर्ने मार्गचित्र उनीहरूसँग के, जस्तो राजैको कुरा गर्दा पनि राजा आइहाल्यो भने पनि ती कसरी आउँछन्, त्यसपछि के गर्छन् त? त्यस कारण मैले भने त्यो विधिबाट राजा आउने कुरा भयो भने त फेरि मुलुक सङ्क्रमणमा जाने भयो। अन्त त्यो सङ्क्रमण त अब नेपालले धान्नै सक्दैन। अहिले त पुरै अब विदेशी सहयोग ट्रम्पको उदयपछि करिब करिब क्लोज भन्ने देखिँदैछ। अब यिनीहरूको कुबुद्धि हेर्ने हो भने संस्था खोलेका खोलै यिनीहरू छँदैछन्। एउटा विश्वविद्यालयको भिसी नियुक्त गर्न सकेनन् बा उसलाई त्यहाँ जागिर खान दिन सक्ने स्थिति भएन, उनीहरू अरू विश्वविद्यालय खोल्दैछन्। यसरी नै दूतावास खोल्ने होला, अन्य संवैधानिक निकायहरू पनि घटाउने होइन होला, बढाउने नै होला। देशमाथि वैदेशिक ऋण चाहिँ बढेको बढेपछि सबै वहन गर्नुपर्ने कसले त भोलि? त्यो त यही नेपाली जनताले हो। उनीहरू मोज मस्ती गर्ने, आफ्ना भाइ भरदारहरूको लागि अनेक किसिमका विश्वविद्यालय खोल्दै हिँड्ने, दूतावास खोल्दै हिँड्ने, संवैधानिक निकायहरू बढाउँदै हिँड्ने, विस्तार गर्दै हिँड्ने। एउटा चाहिँ समावेशी आयोग गठन गर्नु अनि त्यो अन्तर्गत विभिन्न किसिमका थारू आयोग, मधेसी आयोग, अर्को आयोग, मुस्लिम आयोग, त्यो समावेशी आयोग अन्तर्गत विभाग बनाइदिनु क्या। समावेशी आयोग भन्ने एउटा मन्त्री स्तरको माथि राखिदिनु अनि त्यो अन्तर्गतका विभिन्न विभाग भनेर जनजाति आयोग, मधेसी आयोग, अनि थारू आयोग, मगर आयोग, यस्तो आयोग गरेर चाहिँ गठन गरिदिनु। अब करोडौँ रुपियाँको यहाँ बचत भइहाल्यो नि, हाम्रो मितव्ययी हुनु पऱ्यो नि त। त्यस कारण दूतावास पनि मैले त्यही कुरा भनिदिएको, एउटा मुख्य दूतावास खोल्नु उहाँ युकेमा, अनि त्यो आधारित अन्य सानातिना मुलुकहरूमा चाहिँ अब काउन्सिलर राखेर हुन्छ कि आफ्नो रिप्रेजेन्टेटिभ राखेर हुन्छ, करोडौँ रुपियाँको फरक पर्छ नि त्यसो गर्दाखेरि। अब मान्दै मान्दैन उनीहरू। एउटा ज्वाइँलाई राजदूत बनाउनु पऱ्यो एउटा दूतावास, एउटा सम्धिलाई भिसी बनाउनु पऱ्यो एउटा विश्वविद्यालय, एउटा लठुवालाई महावाणिज्य दूत बनाउनु पऱ्यो एउटा गङ्जाउमा महावाणिज्य दूतावास, हङकङमा अर्को महावाणिज्य दूतावास, साङ्घाईमा अर्को महावाणिज्य दूतावास। यसरी अब यो जुन शैलीमा जानाले हाम्रा अधिकांश आय स्रोतहरू चाहिँ चालुमा अपव्यय भएर गए। अब त्यहाँ जान्छ को भन्दा उसको खास मान्छे जान्छ, नातेदारी नपर्ने मान्छेले त अहिले केही कुरा अपेक्षा सानो तलको कृषिको डिन बनाउनु पर्यो भने पनि दाल नै चाहिन्छ। प्रचण्डको यता ओलीको अस्ति भयो भने कि त खरेल हुनु पर्यो, प्रसाई हुनु पर्यो, ओली हुनु पर्यो, कम्तीमा शाक्य त हुनु परिहाल्यो। अब खुल्लम खुल्ला के भन्छन्, अब 5 घन्टा लोड सेडिङ हुन्छ। त्यसो भने कुलमानलाई किन हटाएको त? उसले त जसरी भए पनि लोड सेडिङ मुक्त गराउँछु भनेकै थियो त।
अब ऊर्जा मन्त्री त अहिले के भन्न थालिसक्यो भने होइन, अब एसियाकै अब्बल इन्जिनियर हितेन्द्र देव शाक्यलाई ल्याएको छु, अब लोड सेडिङ हुँदैन भनिरहेका छन्, बत्ती चाहिँ फेरि गइरहेछ।
अब एसियाको अब्बल हितेन्द्र शाक्य हुन् भने कुलमान चाहिँ कमसल हुन् त। मुख्य कुरा कसले परिणाम दियो कसले परिणाम दिएन, ऊ अब्बल इन्जिनियर नभए पनि हुन्छ, हामी लोड सेडिङ मुक्त हुनु पर्यो। हामीलाई त्यो डिग्रीसँग मतलब भएन। अब अरू सबैतिर 8 क्लास पढेकोले हुने, अनि त्यहाँ विद्युत विभागमा त एसियाको अब्बल इन्जिनियर किन चाहिने? उनले आफै कति पढाएको छ त्यसो भने? इलेक्ट्रिकल सिस्टम त बुझ्छन् उनले। विभागको इन्जिनियर चाहिँ एसियाको अब्बल हुनुपर्ने, अनि जलस्रोत मन्त्री चाहिँ लठुवा भए पनि हुने, ठेकेदार भए पनि हुने, त्यस्तो हुन्छ?
त्यही जलस्रोत मन्त्रीका राज्य मन्त्रीलाई सचिवले अब मन्त्री आउने भनेर गएछन्, राज्यमन्त्री आउने भएपछि कार्यक्रम बहिष्कार गरे भनेर स्पष्टीकरण सोधिरहेछन्।
यस्तो अवस्था छ। किनभने उनीहरूले
राज्य मन्त्रीले सचिवलाई स्पष्टीकरण, म आउने कार्यक्रममा यहाँ म प्रमुख अतिथि बसेको त्यहाँ किन नबसेको भनेर 24 घन्टाभित्र यहाँ लेखिहाल्नुहोस् त भनिरहेछन्। अब सचिवको पालो हो कि अथवा आफ्नो मपाइत्वमा चाहिँ नि यिनीहरूले नगन्देको भनेर त्यस्तो देखिएको डाक्टर
होइन, यो होइन, रेस्पेक्ट भन्ने कुरा त कमान्ड गर्ने कुरा हो, रेस्पेक्ट भन्ने कुरा एक्सपेक्ट गर्ने होइन नि त, त्यो त कमान्ड गर्ने हो नि। तपाईँले मलाई कति इज्जत दिनुपर्छ दिने भन्ने कुरा मेरो अपेक्षामा भर पर्दैन नि, मेरो व्यवहारमा भर पर्छ। त मैले इज्जतिलो व्यवहार गरेँ भने तपाईँले मलाई इज्जत दिनुहुन्छ, मैले त्यो गरिनँ भने तपाईँले मलाई किन दिनु पर्यो? कोही कमैया छ र अहिलेको युगमा? त्यस कारणले यो सब यो कहाँबाट आयो भनेदेखि पदमुखी र स्वार्थमुखी। कुनै पनि मान्छेसँग पद छ भने त्यसले इज्जत पायो, कुनै पनि मान्छेले स्वार्थ परिपूर्ति गरिदियो भने त्यसले इज्जत पायो, होइन भने पाएन। अब विश्वविद्यालयको बारम्बार मलाई सम्झना आउँछ क्या, विश्वविद्यालयको उपकुलपति भनेको नेपालमा प्रधानमन्त्रीको भन्दा पनि राम्रो पद हो। त्यो जति पावरफुल नेपालमा अर्को पदै हुँदैन। त्यस्तो पदलाई उनीहरूले आज ल्याएर घरेलु कामदारको तहमा झारिदिए। 13 महिना जति त्यहाँभित्र बसेर यति कुकर्म गर्यो त्यो मान्छेले, अब आफैलाई दिक्क लागेर छोडेर गइदियो। प्रोफेसर 10 जना भएको ठाउँमा डिन नियुक्त उनीहरूले लेक्चररबाट गरिदिए क्या, जुन कहिल्यै इतिहासमा भएन। 10 जना प्रोफेसर त्यहीँ छन्, फुच्चे एउटालाई चाहिँ नातेदारीको आधारमा डिन बनाइदिए। यो एउटा दृष्टान्त मात्रै हो, सर्वत्र यो भयो। अब अहिले प्रहरीको क्रेडिबिलिटीमा कुरा उठिराखेको छ, किनभने निवर्तमान प्रहरी महानिरीक्षकले चाहिँ रवि लामिछानेको यसमा संलग्नता छैन भन्ने कुरा चाहिँ संसदीय समितिमा गएर बयान दिए, पछिबाट हतकडी लगाएर थुनिदिए, अहिले उनी चाहिँ बन्दी नै भइदिए।
साहब।
अब अहिलेको प्रहरी महानिरीक्षकमाथि पनि उनको विगत संलग्नता लिएर अनेकौँ प्रश्नहरू उठिरहेका छन्। खास गरी जुन त्यो डेट एक्सपायर टियर ग्यास हानिएको छ, त्यो डेट एक्सपायर टियर ग्यासभित्र भ्रष्टाचार हो कि भन्ने कुरा छ। असङ्ख्य अश्रु ग्यासहरू त्यहाँ छोडिएका छन् अन्तर्राष्ट्रिय,
फेरि तिनै आइजिपी चाहिँ नि होइन यस्तो भनेर अब हाक्का हाक्की देखिया छ, तस्बिर भिडियोले देखिया छ, प्रतिरक्षामा चाहिँ किन उत्रिरहेका छन्, स्वीकार्न चाहिँ किन तयार छैनन् डाक्टर साहब?
अनि त्यो उनको ल्याकतले गर्यो नि त। जस्तो प्रहरीको आइजी, जसरी मैले विश्वविद्यालयको उपकुलपतिको कुरा गरेँ, प्रहरीको आइजी भनेको पनि त महत्त्वपूर्ण पद हो नि त। प्रहरीको हिजो त प्रहरीको हलदारै काफी थियो बजारमा, हलदार साहब आउनुभयो भनेपछि सारा मान्छे स्ट्यान्ड बाई हुनुपर्थ्यो हिजो। अब अहिले आइजी नै आयो भने पनि आयो एउटा लटुवा भन्ने भइदियो,
सहअध्यक्ष हो युवा सङ्घको भनिदिएका छन् उहाँ।
बासिँदैन कुरा। अब त्यसपछि यस्तो कुरा भयो, मैले के देखेँ भने यो वामपन्थी इत्यादि भन्ने साथीहरूमा प्रोफेसनलिजम, इन्टलेक्चुअलिटी, चिन्तन मनन गर्ने जुन शैली र कार्यशैली हो त्यसमा उनीहरू एकदमै पछि देखिएका छन्, एज ए होलै पछि देखिएका छन्। त्यसको असर त्यहाँ पनि होला कि होइन भने नेविसङ्घको अखिलको केटो हुँदैमा दलीय व्यवस्थामा फरक परिहाल्ने कुरा त केही पनि होइन। किनभने हामी जम्मै this way that way त्यहीँबाट डेभलप भएका छौँ। जस्तो अहिले विद्यार्थी युनियनको नेपाल बारको परिणामले पनि त्यो कुरा देखायो। विद्यार्थी युनियनमा यिनीहरूले जति गफ गरे पनि यिनै तिनवटा दलभन्दा परतिरको त एउटा पनि निर्वाचित भएर आएन। नेपाल बारमा 700 कि 800 मत गणना गर्न बाँकी हुँदाखेरि डाक्टर मिश्रको प्यानलले चाहिँ 2600ले लिड गरिरहेको थियो। भनेपछि हिजै जितिसक्यो उसले, होइन। अब यो कुरा चाहिँ विचारणीय छ, किनभने हिजो एमाले र हिजो माओवादी र काङ्ग्रेसको गठबन्धन हुँदा त्यही गठबन्धनले बारमा पनि जित्थ्यो। अब अहिले काङ्ग्रेस र एमालेको गठबन्धन छ, नेचुरली त्यही गठबन्धनले जितिराखेको छ, होइन।
जितिरह।
भनेपछि यो त हास्यास्पद हो एक प्रकारले, पुरै सरकारको भातृ सङ्गठन जस्तो कानुन व्यवसायीहरू, सरकारको भातृ सङ्गठन जस्तो प्रहरीहरू, बौद्धिकहरू, मानव अधिकारवादीहरू हुनु त हास्यास्पद हो नि। अहिले जुन तिनकुनेमा भयो, यो तिनकुनेको घटना दुर्गा प्रसाई अथवा राजा पुनर्स्थापना गर्न चाहन्छौँको मात्रै कुरा होइन नि त। यो होल मानव अधिकारको सहर व्यवस्थापन, बल प्रयोग, अश्रु ग्यास प्रयोग, गोली प्रयोग कसरी गर्ने र अहिलेको अन्तर्राष्ट्रिय मानव अधिकारले चाहिँ कस्तो कुरा, अन्तर्राष्ट्रिय कानुन पनि कसरी आकर्षित हुन्छ भन्नेमा हाम्रो जवाफदेहिता के हो भन्ने कुरा हो नि त यो। हामीले यो सब कर्तव्य बिर्सिरहेछौँ। हाम्रो हुनु पर्यो, हाम्राले त्यहाँ प्रभुत्व जमाउनु पाउनु पर्यो र सानो लाभांश मैले पनि पाउनु पर्यो, यति भए पुग्छ र यही नै प्रजातन्त्र हो भन्ने हामीले जुन भाष्य खडा गर्न खोजिरहेछौँ, कालान्तरमा गएर त साह्रै घातक असर गर्ने विषय थियो नि त यो। त्यही कारण हामीहरू आफै चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा गएका थियौँ। तिमीले यहाँ चाहिँ एउटा आयोग गठन गर्नुपर्छ र जाँचबुझ गर्नुपर्छ, जो मान्छेले नियम कानुन उल्लङ्घन गरेको छ उनीहरू चाहिँ जवाफदेही हुनुपर्छ र एउटा दृष्टान्त छोड्नुपर्छ भन्ने चिजलाई हामीले चाहिँ प्रस्तुत गर्न खोजेका थियौँ। अब कोही बोलिरहेको छैन नि त अहिले, किनभने यो प्रतिगामीहरूको कार्यक्रम हो। मारिए त प्रतिगामी मारिए, प्रतिगामीले जब टाउको उठाउँछ भने त नमरेर के हुन्छ? दुर्गा प्रसाई इन्काउन्टर, दुर्गा प्रसाई त त्यो त भन्नेतिर गयो। भोलि कार्यकारणले कुनै अर्को जस्तो पाकिस्तानको जस्तो स्थिति आयो, बङ्गलादेशको जस्तो स्थिति आयो भनेपछि के हुन्छ त भोलि यहाँ? राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ स्वार्थहरू कहिलेकाहीँ वञ्चित हुने खतरा पनि हुन्छ। त्यो भयो भने बोल्नै नसक्ने स्थिति परिपाटी यहाँ आइपुग्ला। अनि कसरी प्रतिकार गर्ने त त्यो बेलामा? त्यो दिनको लागि पनि आज एउटा नजिर चाहिएको हो नि त हामीलाई। तर समाज यसरी मृत भएर गयो। यिनीहरू कति चाहिँ पार्टीकरणले गर्दाखेरि परावलम्बी गएका छन् भन्ने कुराको नाङ्गो दृष्टान्त हो यो। हामीलाई लागेको चासो र चिन्ता चाहिँ यहाँ हो। अब ठुलो पङ्क्ति बोल्दै बोल्दैन यसमा, मिडिया पनि बोल्दैन, नागरिक कर्मी पनि बोल्दैनन्, मानवाधिकार आयोग पनि बोल्दैन, कानुन व्यवसायीहरू पनि बोल्दैनन्, कोही पनि बोल्दैन। त एक खालको मृत सोसाइटी हो नि त यो त। त्यसकारण मैले भन्दै थिएँ, अब युनियनमा एउटा अब यिनीहरूलाई थाहा हुनुपर्ने, जति हामी नवीनतम प्रवृत्तिको पक्षमा छौँ भने तापनि सिङ्गो पङ्क्ति त त्यतै रहेछ नि त, त्यो परिणाम त त्यही देखायो नि त। तर त्यो जम्मैलाई चाहिँ मेरो भनाइ के भने, तिम्रो अहिले तिमीले एक खालको प्रभुत्व देखाउन सकेका छौ समाजमा, तर सुसंस्कृति र सुशासन, स्थायी समृद्धि र चाहिँ न्यायशीलता त विद्यमान छैन। यसले दिगो शान्तिलाई यसले व्यवधान गर्छ। दिगो शान्ति नहुने बित्तिकै तिमीलाई नै कुन बेला घातक हमला हुन्छ भन्ने कुराको ग्यारेन्टी त तिमीलाई नै छैन। ती कत्रा कत्रा घर बनाएर बसेका थिए तिनकुनेमा। जब हामीसँग ल एन्ड अर्डर थिएन, कानुन व्यवस्थाको बन्दोबस्त राम्रो थिएन भने त ती सिसाका घरहरू त 5 मिनटमा त धाराशाही हुँदो रहेछन् नि त। तिन तले घर त बनाए, सहरको अगाडिपट्टि ती घरहरू पनि ठडिएका थिए, तर तिनको चाहिँ सुरक्षाको ग्यारेन्टी त लोकतन्त्र पनि ल्याइएको थियो, आफैले लडेर ल्याइएको थियो, तर खै त यो मूलभूत कुरा हो नि।
यो मूलभूत कुरातर्फ चाहिँ मिडिया भयो, बौद्धिक भयो, नागरिक समाज भयो, उनीहरूले चाहिँ सचेत र जागरुक भएर चाहिँ यो विषयमा अगाडि आउनु पर्यो। जस्तो अब अन्य अवस्थामा भए यहाँ कनकमणि दीक्षित, सुशील प्याकुरेल, अर्को कोनि के प्याकुरेलहरूका 8 जनाका वक्तव्यहरू त धारावाहिक आउने थिए होला। अनि त्यो इन्सेक भन्ने अर्को भन्नेले चाहिँ त्यहाँ भएको जुन हत्या हो, त्यहाँ भएको जुन गोलीकाण्ड र बल प्रयोग हो, त्यसमा सरोकार व्यक्त गर्नु नपर्दो रहेछ। अनेकौँ अरू चाहिँ यो मानव अधिकारसँग सम्बद्ध सङ्घ संस्थाहरू थिए त, अनि ती चाहिँ के त्यो रजक मऱ्यो मरेको मरे, महर्जन मऱ्यो मरेको मरे, अर्को खत्रीको दाजुबहिनीलाई गोली लाग्यो लागेको लागे, 20-21वटा त मान्छेमा गोली लागेको भन्ने छ, त्यसको हिसाब किताब हुँदैन।
अरू 3 जना मर्नु र लगभग प्राणाहुति नै परिस्थितिमा छन् भन्ने छ।
अब तिनीहरूको चाहिँ कुनै हिसाब किताब हुँदैन। त्यस कारणले मृत समाज भइसक्यो हाम्रो। यसरी मरेर बाँच्नुको कुनै पनि अर्थ छैन। म त्यहाँ झकझगाउन खोजिरहेको छु। अब यहाँ पनि प्रतिगमन देख्छन् कि साथीहरूले, खतरा यो छ क्या।
अब यो एउटा सेक्टर मात्र होइन, सर्वत्र सेक्टरमा अविश्वास देखियो डाक्टर साहब। सायद त्यसैले होला आन्दोलनमा आएछ। कसैलाई पनि दलीय सङ्गठनकै हुन् नि त शिक्षकहरू पनि, उनीहरूलाई पनि यो सरकार सञ्चालन राज्य यो केहीमा पनि विश्वास छैन। अन्य अन्य त आन्दोलित छँदैछन्, यी सहकारी मिटर पीडितहरू हुन् अथवा डाक्टरहरू हुन्, यी कैयन कोणबाट सिङ्गो राजधानी नै आन्दोलनमा छ। यो परिस्थिति चाहिँ काङ्ग्रेस एमाले नेतृत्वको सरकार चाहिँ सुशासनको दिशामा परिलक्षित भनेर जे गरिएको थियो, यो खालको परिस्थिति यो 10 दिनदेखि अब सरकारीमा त्यही सर्वसाधारणका छोराछोरी पढ्ने हो, निजीमा उहाँ भटाभट भर्ना गरेर गइसक्यो कि यो त्यो निजीलाई पक्ष पोषण गर्यो, तिमीहरू यता आन्दोलन गरिदिइराख भनेर त्यो दिशातर्फ परिलक्षित गराउन नै सरकारले अलिकति ढिल्याइ गरिदिएर अनि यो खालको परिस्थिति सिर्जना भइरहेछ डाक्टर साहब।
त्यो जे पनि हुन सक्ने भयो, तर अब शिक्षक साथीहरूले, शिक्षक सङ्गठनहरूले यो कुरामा सोच्नु पर्यो। एउटा कुरा जे हो, मलाई त बारम्बार दबाब पनि आइरहेको हुन्छ, सरले शिक्षक आन्दोलनको बारेमा बोलिदिनु भएन, बोलिदिनु पर्यो, बोलिदिनु भएन, बोलिदिनु पर्यो भन्ने आइराखेको हुन्छ होइन। अब म बर बुझारत गरिरहेको हुन्छु, के हो यो, किन यस्तो भइराखेको भनेर। वास्तवमा यो चाहिँ सङ्घीयतालाई चुनौती हो यो। जस्तो यहाँ बालेन शाहको पनि कुरा छ होइन, बालेन शाह स्थानीय निकाय कति शक्तिशाली हुँदो रहेछ, ल हेर ल हेर भन्थे बालेन शाहको चुरीफुरी यहाँ बढेका बेला। अब अहिले बालेन शाहलाई घग्राएको भइसकेपछि अब एउटा नगर अधिकृत बालेन शाहभन्दा शक्तिशाली रहेछ भन्ने कुरा नाङ्गो रूपमा आयो। अब अहिले शिक्षकहरूको पनि कुरा के छ भने जुन तहबाट हामीले प्रशासित भइरहनु परेको छ त्यो कुरा हामीलाई मान्य छैन। अब मान्य नभएर के गर्ने, सिस्टमले त्यही दिइसक्यो। अब यो सिस्टमबाट अन्त जानु पर्यो भनेदेखि दुईवटा मात्रै विकल्प छ, एउटा भनेको दमन गर्ने, अर्को भनेको अध्यादेशमा जाने। अब दमन गर्नु हामी जस्तो मान्छेले भन्न पनि मिल्ने कुरा भएन, उनीहरूले पनि गर्दैनन् होला, किन आफ्नै कार्यकर्ता हुन् तिनीहरू होइन। शिक्षक त आवरण मात्रै हो, उनीहरू वास्तवमा क्याडर्स नै हुन्, उनीहरूकै बलमा आजको परिवर्तन ल्याइएको छ। अब अर्को भनेको अध्यादेशको बाटो हो। अध्यादेशबाट मात्रै उनीहरूलाई चित्त बुझ्दो विषय चाहिँ तत्काल, नत्र भने सम्झौतामै कुरा टुङ्गिन्छ, फेरि केही पनि हुँदैन।
उनीहरू त संविधानै संशोधन गर्नु पर्यो, नभए विशेष अधिवेशन भने भने छन्।
त्यो त धेरै टाढा भयो नि। उनीहरूले भन्ने भनेको अध्यादेशै हो होइन। अब अध्यादेश भनौँ, नैतिक सङ्कट के भने जहाँ पनि अध्यादेश, जेमा पनि अध्यादेश भने हिजो अध्यादेशवादीहरूलाई फेरि यिनीहरूले नै हिंस्रक आक्रमण गरिरहेको हुन्थे। वास्तवमा अध्यादेश भनेको यस्तो अवस्थामा ल्याइने चिज पनि थियो, तर उनीहरूले आफ्नो लागि अध्यादेश ल्याउने अभ्यास उनीहरूले विगत समयमा गरेर गए। त्यसकारण मैले कतिचोटि जोड दिएँ होइन, यो तपाईँहरूलाई कतिको त्यसले दीक्षा दियो दिएन म भन्न सक्दिनँ, तर यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्स नै हो क्या। अब त्यो मोरल र इथिक्स हामीले निर्माण गर्न सकेनौँ। अब यो त यो प्रणाली ल्याउने बित्तिकै यो प्रणालीको चाहिँ बिहेभियर के हो त, यसका अभ्यासहरू के हुन्, यसले दिन खोजेको सन्देश के हो, व्यवहारद्वारा हामीले ती चिज प्रस्तुत गर्नुपर्नेमा हामीले ती चिज प्रस्तुतै गरिरहेका छैनौँ। हाम्रो के हो त, जस्तो यो अध्यादेशको कुरा आयो, हाउस विघटनको कुरा आयो, ठुलो सरकारको कुरा आयो, एकपछि अर्को विश्वविद्यालय खोल्ने कुराहरू आए, दूतावासहरू खोल्ने कुरा आए, एकातिर चाहिँ राजस्व घटिराखेको भन्ने छ, व्यापार घाटा बढिराखेको भन्ने छ, अर्कातिर संरचनाहरू चाहिँ बढेको बढे भएका छन्। कसरी धान्ने त यिनीहरू?
अब यसमा चाहिँ नेतृत्व संवेदनशील हुनुपर्नेमा ऊ विदेश भ्रमण, कार्यकर्ता पोषण र चालु खर्च बढाउने भन्दा परतिर कुनै अर्को हरकतै गर्दैन। घुम्न जान्छ, मोज गर्छ, मस्ती गर्छ। ऊ केपी ओली चाहिँ मधेसमा घुम्न गएका सब कुर्सी किन्ने, सबैलाई पेट्रोल तेल हालिदिने, यावत गरेर बवन्डर मचाएर आए भन्ने छ। विदेश भ्रमणको कुरा त छँदैछ। 100 जनाको ताँती लिएर थाइल्यान्ड जानुपर्ने, 200 जनाको ताँती लिएर भारत जानुपर्ने, सयौँजनाको ताँती लिएर चाहिँ अमेरिका जानुपर्ने, अनि धान्ने कसरी भनेको। त्यसकारण मैले के भनेको भने अब हामीले विकल्प त दिन सकेनौँ, नयाँ शक्तिको अनुहार हामीले देखिहाल्यौँ, विद्यार्थी र नेपाल बारको चुनावको कुरा पनि हामीले गरिहाल्यौँ। यसले के देखायो भनेदेखि हामीले मन नपराए पनि सारा कुरा यिनीहरूकै हातमा छ। एउटा फाटफुट्ट विकल्पको रूपमा आए पनि आधारभूत रूपमा त उनीहरूकै हातमा शक्ति छ भन्ने कुरा यहाँबाट देखियो। भनेपछि एक्लै मान्छेले फटफटाएर के हुन्छ र? त यो आजको गाम्भीर्यता हो। अब अघि पनि कुरा गरियो नि होइन, एक्लो ब्यालेन्स एकजना हो नि त त्यहाँ। धन्न 2 वर्ष त्यहाँ गरेँ, म छक्क परेँ, मलाई यति पनि होला जस्तो लागेको थिएन। मलाई भन्छन् नि यो त भिसी हुनु नपाएर राजदूत हुनु नपाएर भन्नु। अहिले तपाईँ भिसी हुनु भने भिसी पनि चलाउन सक्नु, देखिहाल्नुभयो टियुको। राजदूत हुनुभयो, राजदूत पनि चलाउन सक्नुहुन्न तपाईँले, किनभने त्यहाँ सबै ट्रेड युनियन हुन्छ, एउटा काङ्ग्रेसको हुन्छ, एउटा एमालेको हुन्छ। अनि उसले त्यो राजदूतलाई त्यो चियो चर्चो गर्नेलाई के भन्छ हो, त्यो काम खुफिया गर्छन् तिनीहरू एउटा यता एमालेको हुन्छ, यता काङ्ग्रेसको हुन्छ, बढ्ता भने एउटा झिल्के उपर एउटा माओवादी हुन्छ होला। तिनीहरूको काम चाहिँ राजदूत के खान्छ, के लाउँछ, कसो गर्छ, यो टेक केयर गर्ने गर्छन्, हजुर यसो गर्दैछ उसो गर्दैछ भन्ने यहाँ कुरा हुन्छ। एउटा काम उसले गर्न सक्यो भने त मारिदिनु, अनि सबैको मिली भगत भने मिल्छन् खान्छन्, त्यो राम्रो चल्यो होइन भने त्यो तुरुन्त कुन ऊ लक्की सर शेर्पाको त्यही भयो नि त अस्ट्रेलियामा बिचरा, जे जस्तै भए पनि त्यो मानव तस्करी त त्यो लेडीले गर्थे भन्ने कुरा म कहिले पनि पत्याउँदिनँ। तर कमी कमजोर त थियो होला बिचरा, 4 करोड तिरेर म उसले पब्लिक नै भनिरहेछ, 4 करोड तिरेर गएपछि त उठाउनु पऱ्यो नि 4 करोड, कति होला हद भए कति होला, $2500 होला त्यहाँको राजदूतको तलब। अनि त्यो $2500 के हुन्छ त्यहाँ त, कहिले फिर्ता बोलाउने हो केही पनि ठेगान छैन। त यो स्टाइलबाट जुन हामीले गरिराखेका छौँ यो ठुलो राष्ट्रिय अपराध हो। त्यस कारण मैले के भनेको भने हरेक दलका सचेत कार्यकर्ताहरूले भाइ तिमीहरू उठ न एकपल्ट, तिमीहरू किन यसरी चाहिँ लाचार भएर त्यहाँ आफ्नो एउटा व्यक्तिगत जीवनमा सोचिरहेको छौ वस्तुलाई, त्यसका लागि त परिवर्तन ल्याइएको हो, त्यसका लागि परिवर्तनै आवश्यक थिएन। किनभने परिवर्तन त हामीले ल्याएका छौँ, तर त्यो तात्विक नभएपछि मुलुकको अविभाज्यता नै भोलि के हुने, सार्वभौमिकता नै के हुने हो भन्ने ठाउँमा चिज आइपुग्यो। राजाको पनि हिजो यसो राजा चटपटायो भने पनि पुरै आगो लाग्थ्यो, हङ्गामा हुन्थ्यो यहाँ। अब अहिले त राजा उठेको उठै भयो, किनभने हामीले राजालाई त लखेट्यौँ, तर जे ल्यायौँ त्यो ल्याउनुको अर्थ के पनि रहन्छ भन्ने कुरा जनमानसको अनुभूति छ। जो खान पाएका हुन् उनीहरू चाहिँ मौन छन्, त्यो कुरा पक्का हो। तर आधारभूत रूपमा चाहिँ जसले यो व्यवस्था भएन भनिराखेको छ तिनीहरूको पक्षमा जनमत छैन भन्ने कुरा हरेक निर्वाचनले देखायो, उपनिर्वाचनले देखायो, विद्यार्थी निर्वाचनले देखायो, बारको निर्वाचनले देखायो। फटफटाएर त केही पनि हुँदैन। त दुर्भाग्य के भयो भनेदेखि तात्विक रूपमा देश र जनतालाई तैपनि केही भइरहेको छैन। लोकतन्त्र छ, निर्वाचन परिणामले पनि लोकतन्त्र पक्षलाई नै ढाड दिन्छ, लेकिन समाजलाई त केही भइरहेको छैन त, समृद्धि भइरहेको छैन, सुशासन भइरहेको छैन, गाउँ उजाडिएका छन्, विदेश पलायन बढेर गएको छ। कहिलेसम्म यो सङ्क्रमणमा हामीहरू बाँच्ने? अझ अर्को कुरा गरिसकेपछि मैले चाहिँ प्रश्न उठाइदिएको त्यहीँनिर थियो के भने अझ अर्को सङ्क्रमण हो भनेदेखि त्यो त यो देशले धान्नै सक्दैन। अब त त्यो नाममा फेरि यो असफलतालाई कहिलेसम्म आँखा चिम्लिने त भन्ने चुनौती त हाम्रो आँखा अगाडि छ। हामी लाचार छौँ त्यो कुरा हो, तर लाचारी भित्रबाट पनि मुर्दा बोल्छ कि क्या हो? कहिलेकाहीँ चाहिँ आगो लगाइसकेपछिको मुर्दा जुर्को उठ्यो भन्ने सुनिन्छ नि। अब त्यो एउटा दृष्टान्त यहाँनिर किन मिल्छ भनेदेखि मानिलिउँ त्यो मान्छे उठ्यो भने त्यहाँ पुर्याउने जो यात्रा हुन्छ त्यो कसरी घटित भयो त?
तत्काल मान्छेलाई प्रसन्नता हुन्छ होला, एउटा मुर्दा चाहिँ उठ्यो अग्निकुण्डबाट, तर कसरी ऊ त्यो त्यहाँ भोलि त त्यसरी कोही पनि पुगिने रहेछ नि त त्यहाँ। त यो अवस्थामा हाम्रो समाज आइपुग्यो क्या। यसले चाहिँ मलाई बढी नै आहत गराउँछ। बाँकी त हामीले मात्रै भनेर केही पनि हुँदैन। समाजको चाहिँ जुन सचेत पङ्क्ति छ त्यो पङ्क्ति नै एकचोटि नउठिदिने हो भनेदेखि यसमा एकजना दुईजनाले केही पनि गर्न सकिँदैन।
सचेत पङ्क्ति चाहिँ उठेन, त्यसलाई फेरि ड्राइभ गर्न पर्ने डाक्टर साहब राजनीतिले नै होला। आजको दिनमा दुईटा ठुला दलको झ्याम्मै सरकार छ र त्यसभित्र पनि काङ्ग्रेसभित्र, अब एमालेको छोडिदिउँ, कम्युनिस्ट मोडलभित्र त्यहाँ अलिकति सरकार विरुद्ध बोल्नेहरू डाँडा कटेका रेकर्ड हेर्दाखेरि काङ्ग्रेसभित्र चाहिँ गाईगुई आवाज, शेखर कोइराला गठबन्धनको औचित्य भएन भन्छन्, गगन थापा खै यो बिँड मात्रै तातो ताप्के तात्दै तात्दैन भन्छन्, सरकारको आलोचना गर्छन्। काङ्ग्रेसको एउटा पङ्क्ति आलोचना यो समाजलाई देखाउनलाई आलोचना गरिरहेछ, साँच्चै यो असन्तुष्टिहरूलाई हामीले पनि हेरिरहेछौँ भनेर देखाउन खोज्छ कि उसले चाहिँ अब यही यो साँच्चै वास्तविकतालाई त्यो बोध गरेर यो कुराहरू ल्याइरहेको लाग्छ।
त्यो अब कार्यहीनता र पदहीनताको रोदन पनि त्यो हुनसक्छ। किनभने कोही पनि नेपाली राजनीतिज्ञले चाहिँ त्योभन्दा उठेर केही गरेको सम्झना छैन क्या हामीलाई। उनीहरू इस्युमा कहिले पनि जाँदैनन्। जस्तो सबैलाई थाहा छ नि, आजको परिवर्तन मुख्य रूपमा गगन थापाले नै ल्याएको हो, तर परिणाम उनको पक्षमा 1% पनि भएन। शेखर कोइरालाका आफ्नै असन्तुष्टिहरू थिए, त्यसको सम्बोधन पनि वाञ्छित मात्रामा हुन सकेन। त्यसपछिको रोदन होला त्यो ल्याउनु त ल्याइयो। अब यो रवि लामिछानेलाई जेलमा पुर्याइसकेपछि चाहिँ अब मेरो एउटा कार्यभार पुरा भयो भनेको हो कि गगन थापाले? त्यसपछि उनी चाहिँ बोल्न थालिराखेका छन्। होइन भने समाजले प्रश्न उठाइरहेको थियो, जे चिज तिमीले रवि लामिछानेमाथि उठाएका छौ त्यो कुरा त कहिले पनि सिद्ध भएन, कसो गगन थापा भनिरहेछ समाजले। अब हुँदाहुँदै पनि रवि लामिछानेलाई चाहिँ जहाँ पुर्याउनु पर्ने त्यहाँ पुर्याइयो। त्यहाँ पुर्याएपछि पहिलो चरणको कार्यभार त सम्पन्न भयो नि त। त्यसपछि छटपटाएका हुन् कि गगन थापा, नत्र त अर्को त केही पनि देखिँदैन। किनभने अब यो कस्तो किसिमको यो मुर्दा शान्ति हो, काङ्ग्रेसभित्रको पनि पदभन्दा परतिर त्यहाँभित्र मुद्दै छैन। अब पद पनि अनि जसको हातमा हालिमुहाली छ तिनले आफ्ना छोरी बुहारी स्वास्नीलाई मालामाल गराउने, अरूलाई चाहिँ अब के भन्ने, अब भनिसक्नु छैन क्या। अब कस्तो मलाई त अचम्म लाग्छ भने काङ्ग्रेस जस्तो पार्टीमा, एमाले जस्तो पार्टीमा न विज्ञता छ, न वरीयता छ, न योग्यता छ, न त्याग छ, न बलिदान छ, न केही छैन। तबकन नेता स्वास्नीलाई चाहिँ परराष्ट्र मन्त्री, नेता स्वालीलाई चाहिँ राष्ट्रिय सभामा, सम्धिलाई भूकम्प प्राधिकरणमा, अनि आफ्नो गुटको लागि राजदूत। बाफ्रे बाफ्रे बाफ्रे, यस्तो पनि प्रजातन्त्र हुन्छ? कोही त बोल्नुपर्ने हो नि, कोही पनि बोल्दैन। अब म एउटाले चाहिँ सागर थामेर थामिँदैन होला, आफू पद नपाएर भनिदिन्छन् फेरि। साह्रै ठुलो विडम्बना हाम्रो आँखाको अगाडि छ। नेपाली समाजलाई चाहिँ मैले भनेको के भने हामीले बाटो बिराइराखेका छौँ, यो बाटो कहीँ पनि पुग्दैन, कहीँ पनि नपुग्ने यात्रा पनि हिँड्ने हो गाँठे। पटक पटक हामीले त्यसरी नै हिँड्यौँ। अब अनेक किसिमका चाहिँ फुटेजहरू सोसियल मिडियामा देखिन्छ होइन। हिजो जुम्लाको गरिबी कस्तो थियो, हिजो जुम्लादेखि एउटा जुम्ली हिँडेर काठमाडौँ आउन सक्दैन थियो, अहिले स्याउ काठमाडौँ आइपुग्छ, त्यो पनि गाडी चढेर। कस्तो हास्यास्पद कुरा गर्छन्। त्यो स्याउ पनि त्यही ज्ञानेन्द्र शाहीको कारणले आइपुगेको, यही हो नि सत्य त। ज्ञानेन्द्र शाही मन नपर्नु निजी कुरा भयो, तर त्यो आवाज त मनपर्दो थियो नि त माथि। सडकको कुरा गर्दाखेरि त्यो सडकको पूर्वाधार पनि त्यति बेलैबाट सुरु भएको। मेलम्चीको कुरा गर्दाखेरि त्यसको पूर्वाधार पनि, त्यो परिकल्पना पनि राजा वीरेन्द्रकै हो। त्यसकारण आफूलाई मन नपर्ने तब्काले चाहिँ राम्रो चिज ल्यायो भने पनि जसरी दुत्कार्ने दुष्प्रवृत्ति हामीमा हाबी भयो, यो लोकतन्त्र होइन। लोकतन्त्र भनेको त सबैका भावना र मर्म, विचार र सिद्धान्तलाई स्थान दिने, कसैले पनि राम्रो गरेको छ भनेदेखि त्यसलाई स्थान दिने र आफूबाट पनि नराम्रो भएको छ भनेदेखि त्यसलाई चाहिँ निषेध गर्ने, यो लोकतन्त्र हुन्छ। अब कोही पनि त्यतातिर मान्नेपट्टि छैन। अब यो देश जोडेको कुरालाई पनि कोही मान्न तयारै छैन। पृथ्वीनारायण शाहलाई कोही मान्न तयार छैन, महेन्द्रलाई कोही मान्न तयार छैन। राजाहरूले एउटा मेन्टेन गरेका थिए, बरु प्रचण्डले चाहिँ भने है योभन्दा त राजाहरूको सम्मान कहाँ हो कहाँ होसम्म चाहिँ भने है बिचरा।
तर मानिरहेको छैनन् नि त प्रचण्डले पनि, ज्ञानेन्द्र कहाँ राजा हुन्, राजै होइनन् भनिरहेको छ,
अनि को चाहिँ नेता हो त? उनी नेता हुन् र त्यसको नेता पनि त मोहन वैद्य थिए। त्यसो भने त प्राविधिक रूपमा उनी भए, भारतको ठुलो वरद भयो, जनयुद्धलाई मचाउन सकियो। उनले भने जस्तो वास्तवमा ज्ञानेन्द्र राजा थिएनन्, फलस्वरूप भाँडभैलो भयो। कुरा त त्यही, सबै त उस्तै त हुन् नि यिनीहरू। तर समस्या कहाँ हो भने फेरि प्रचण्डले केमा जोड दिइरहेछन् हिजोको अन्तर्वार्तामा भने केपी ओली मस्ट गो, त्यहाँ देउपा आउनु पर्यो। यो देख्न नसक्ने मान्छे त्यसो भने हिजो कसरी नेता भए त? उनकै कारणले त यो आएको हो नि त। थपकन चाहिँ देउपासँग आखिर त देउपै चाहिने रहेछ नि त, देउपै थिए त। अनि अढाई अढाई वर्ष उनीहरूले गरेको भए आज हामीले केपी ओली बेहोरी गरिरहनु पर्थ्यो।
बाँडिसकेका थिए।
अनि अढाई अढाई वर्ष सिद्धियो नि कुरा। फेरि उनी त्यहाँ आगो लगाएर चाहिँ फेरि अर्को तुरुप फाल्न खोज्दैछन्। यो नि समस्याको जड। भनेपछि उनी पनि त नेता त होइन रहेछन्। ज्ञानेन्द्र मात्रै ज्ञानेन्द्र राजा होइनन् भने जसले पनि भन्छ ज्ञानेन्द्र राजा होइनन्, ज्ञानेन्द्र एकजना व्यावसायिक व्यक्ति, व्यापारिक व्यक्ति हुन्। अनि उनी के हुन् त? अर्काको आङमा जुम्रा देख्ने, आफ्नो आङमा भैँसी नदेख्ने, त्यस्तो पनि हुन्छ? ल भनौँ न, यो जति कति बेइमानी यिनीहरू गर्छन् त। आजको जो राजनीति छ यसको क्रेता भनेको 100%, यसको क्रिएटर भनेको 100% प्रचण्ड होइन नि त। उनी प्रधानमन्त्री नपाउने बित्तिकै बालकोट पुगे, त्यो पाएर चाहिँ हनिमुन पुरा भएको छैन, फेरि बालुवाटार आइपुगे, यही होइन कुरा, बुढा नीलकण्ठ पुगे, यही होइन कुरा। के स्वरले भन्दा चाहिँ साथीहरूले यो कुरालाई ध्यान दिन्छन्, मैले बुझिनँ कि। नत्र भनेदेखि त उनीहरू ठ्याक्क अढाई अढाई वर्ष उनीहरू गर्थे, बिचमा आएका जति पनि एक्टहरू गतिविधिहरू थिए ती केही पनि बेहोर्नु पर्ने थिएन हामीले। अढाई वर्ष प्रचण्ड गर्थे, अढाई वर्ष देउपा गर्थे, निर्वाचनमा जान्थे, केपी ओली रिटायर हुन्थे, एमालेमा पनि दोस्रो जेनेरेसन आउँथ्यो, जे हुनुपर्ने कुरा त्यसपछि हुन्थ्यो, सकिन्थ्यो कुरा। अब अहिले त के भयो भन्दाखेरि अब यो अघिल्लो समय केपीले गर्छ, जति गरे पनि त्यही नै हुन्छ, केपीले गर्छन्, निर्वाचनमा जान्छन्, फेरि केपी र देउपा निर्वाचित भएर आउँछन्, कुरा त्यहीँकै त्यहीँ रहन्छ।
अब त्यो एक खालको निषेधको, हिजो त्यो निषेधको चाहिँ एमालेलाई थियो चुनाव अगाडि, अब त्यो कुनै न कुनै कोणबाट 62 63 पछि राजा चाहिन्छ भन्नेहरूलाई थियो। अहिले त्यो भित्र चाहिँ रासोपा पनि त्यही कित्तामा पुर्याइयो डाक्टर साहब कि त्यसका पार्टी सभापतिमाथि जुन खालको व्यवहार हरकत, कुनै व्यक्तिको मानवाधिकार पनि हुन्छ होला, त्यो प्रक्रियागत त्रुटि छ क्या, त्यहाँ मिलेको छैन भनेर भनिरहेका छन् केही कानुनवेत्ताहरू। समाजले चाहिँ त्यो 2 दिन जुन हिरासत बसाइयो त्यो चाहिँ उपयुक्त भएन, कोही व्यक्ति भागेर जाने पनि होइन, यी अनेकन तर्कहरू जे गरिरहेछन्। यो एक कोणबाट यसलाई चाहिँ निमिट्यान नै पारिहाल्छु, निचरी नै हाल्छु भन्ने कोणबाट राजनीतिले जसरी 62 63 पछि एउटा पक्ष त्यो थियो, तत्पश्चात अनेकन थियो, त्यसैको परिणति अहिलेको यो हो कि यहाँभित्र अरू नै दुष्प्रयासहरू छन् डाक्टर साहब?
होइन, यो त जस्तो अघि मैले भने नि, हामी लोकतन्त्र भन्यौँ होइन, हाम्रो लोकतान्त्रिक आचरण भएन। हामीले जे कुरालाई विषयवस्तु बनाएर आजका परिवर्तन ल्याएका थियौँ ती अवधारणाहरू के थिए त? व्यवहारद्वारा त्यसलाई चाहिँ पुष्टि गर्न सकिएन। त्यसको चाहिँ विसङ्गति, विकृति विसङ्गति हो यो चाहिँ। जस्तो अब यसरी हिँडाउने, घुमाउने, लखेट्ने, दुःख दिने कुरा त रविलाई मात्रै अर्कोलाई मात्रै होइन नि त, हिजो प्रकाण्डलाई पनि यही गरिएको हो नि त। घुमाउँथे प्रचण्ड, जिल्ला जिल्लाको प्रकाण्डलाई पनि घुमाउ, हिजो अस्तिको कुरा हो नि त। मेरो विचारमा यी केपी ओलीकै पालामा भएको कुरा हो यो। अब प्रचण्डले आफ्नै साथीलाई महरालाई बलिको बोको बनाएका हुन्, यता रेशम चौधरीहरूको प्रकरण जम्मैलाई थाहा छ, चारखालमा गएर सभामुखले शपथ ग्रहण गराइराखेको छ, जनतालाई सम्म उनीहरूले लतारी राखेका छन्, किन जनताद्वारा अनुमोदित व्यक्ति थिए रेशम चौधरी। अब आलम के आलम रौतहटका मोहम्मद आलम जेलैमा छन्, अफ्ताब आलम होइन।
मोहम्मद आफ्ताब आलम त अब
यो कुनै नयाँ कुरा केही पनि भइरहेको छैन यहाँ। तर समस्या के भयो भनेदेखि केस वाइज, जस्तो अब यो सहकारीकै कुरा गर्दाखेरि पनि, जस्तो जीबी राईकै कुरा गर्दा पनि जीबी राईको कारिन्दा न हुन् रवि लामिछाने त। अब जति हुनुपर्ने त्यति जीबी राईको हकमा भएन, तर रवि लामिछानेको हकमा चाहिँ भयो। 87 अरबको कुरा छ, त्यो प्रश्न पनि गौण भएर गयो। अब यहाँ धनराज गुरुङको कुरा पनि छ, अर्को यो लेखा समितिवाला दुई दम्पतिको कुरा पनि छ, अर्को एउटा लठुवा त जापान नै पुगेको थियो त्यसको पनि कुरा छ। रवि लामिछाने मात्रै विषयवस्तु भयो भन्ने कुरा नाङ्गै देखियो क्या। अब यो नग्नता किन हामीले भनिदिएको, जम्मा यति हो कुरा, यो त नाङ्गै देखिन्छ नि त। यसमा मान्छेले प्रश्न उठाइदिएका हुन्, तर आधारभूत पङ्क्तिले चाहिँ यसमा आवाज उठाइदिएन, किनभने उनीहरू चाहिँ पार्टिसन थिए। त्यसकारण मैले हिजोदेखि भनेको के भने नेपालमा दुई तिनवटा कुरा चाहिँ छैन है। नेपालमा बौद्धिक छैन, मिडिया छैन, अधिकारकर्मी छैनन्। किन यी तिनटै पार्टिसन छन् र पार्टीको क्याडरले चाहिँ विवेक प्रयोग गर्न सक्दैन, अत उनले यस प्रश्नमा पनि वाञ्छित भूमिका खेल्न सक्दैन। मैले हिजैदेखि वार्न गरिआएको थिएँ, कसैले पनि मानेन, आफूले मौका पाउँदैन अनि कराएर हिँड्छ भन्थे। एक्लो बृहस्पति झुटा के पनि गर्न सकिएन एक्लै। उनीहरूले अन्तर्वार्तामा कटौती गरे, लेख रचना प्रकाशित प्रतिबन्ध लगाइदिए, अवसर त उनीहरूले दिने भन्ने कल्पना नै गर्न सकिँदैन थियो। यो खराब है प्रजातन्त्रको लागि, यसले गलत ठाउँमा चिजलाई पुर्याउँछ भन्दा भन्दै भन्दा भन्दै पनि अब कसैले पनि त्यो कुरा सुनेन। अब यो सोसियल मिडियाको सिस्टमले गर्दाखेरि हो रहेछ भन्नेमा चाहिँ दुनियाँ आइपुग्यो, तर यो थियो र न हो। अब अहिले उनीहरूको जोड के छ भने कसरी यसलाई पनि दुरुत्साहन गर्न सकिन्छ, मुद्दा लगाएर हुन्छ, मामिला लगाएर हुन्छ, प्रतिबन्ध लगाएर हुन्छ। उनीहरूको पुरै अहिले आँखाको कसिङ गरियो छ।
जबकि यसैले धेरैलाई फेरि रोजगारी दिएको छ। अब तथ्याङ्क नै आइरहेको छ, पछिल्लो 8 महिनामा 2 अर्ब बढी चाहिँ यसैबाट आम्दानी बरु देशमा भित्र्याएर छ।
अब यो चाहिँ अब कैयौँले रोजगारी पाए होइन, मलाई त्यसैमा आनन्द छ नि त। कैयौँलाई यसबाट रोजगारी भएको छ, कैयौँले यसबाट मञ्च पाएका छन्। कुण्ठित त हुनु परेन। यदि कुण्ठित हुनु परेको भए हुनसक्छ हामी चाहिँ अपराधमा जोडिन्थ्यौँ कि भोलि। अहिले जुन यो भाटभटेनी लुट्ने, त्यहाँ आगो लगाउने, त्यो जडीबुटीमा आगो लगाउनेले भनिरहेछन् मेरा छोराछोरी छन् मलाई माफ दिनु पर्यो ल हेर, त्यसका छोराछोरी छन् अनि उनलाई माफ चाहिन्छ भनेदेखि मुलुकमाथि गएर आगो लगाउनुहुन्छ? तर बिचरा ऊ पनि काहीँ बेरोजगार थियो होला, काहीँ के थियो होला, अनि त्यहाँ आइपुग्यो होला। उसको समस्या फेरि आफ्नै ठाउँमा होला नि त। जुन त्यो महर्जन भन्ने चाहिँ दिवङ्गत भएको छ किर्तिपुरको, ऊ आफ्नो सहरी साधन निर्माणमा छोडेर बल्खुमा हेरौँ न के रहेछ भनेर यहाँ आइपुगेको रहेछ, ठोकिदिए बाटैमा। त्यसो गर्नु हुँदैन नि। ठिक छ, रबरको गोली हान, लाठी हान, अश्रु हान, सबै हान न, गोली भनेको त मान्छेको ज्यान त दोहोरिएर आउँदैन नि। हेर त अब त्यो 23 वर्षको केटी, 4 वर्षको बच्चा, धन्न त्यहाँ एउटा मिनबहादुर थियो र उसले तिमीलाई 5 लाख पनि दिन्छु, रोजगार पनि दिन्छु भनिदियो। लखेटेर यही मिनबहादुर चाहिँ माफिया हो कि माफिया हो भनेर यिनीहरू थाक्दैन थिए। अब चाहिँ अलिक चुप लाग्यो है यिनीहरू, नत्र भने यो मिनबहादुर यसलाई भन्थे ल जेल पनि हालिसके। फेरि दुर्गा प्रसाईको कुरा त्यही थियो, एउटा मेडिकल कलेज खोलेर सुरुबुरु पेट पारेर हिँडिरहेको एउटा चाहिँ मान्छे बिच्क्याएर यता हुँदैन उता हुँदैन भनेर चाहिँ उत्तेजित गराउँदै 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 आखिरी ल्याएर जेलमै पुर्याइदिने भयो। यो ठिक हुँदैन, तपाईँ यसरी गर्नुहोस्, तपाईँलाई सकेको हामी गरिदिन्छौँ भन्नु पर्दैन नि तिग्रेले। चित्तबुद्ध बसेर मार्सी खाने, अब एउटा खलासी लेभलको मान्छेलाई जुरुक्क उचालेर केन्द्रीय कमिटीमा पुर्याइदिने हिजो, त्यस्तो हो। अब हेर एउटा छोरो बर्बाद भयो कि भएन, दसौँ हजारलाई रोजगारी दिएर एउटा व्यवसाय गरेर झापालाई त उसले एउटा सुन्दर नगरी बनाउन लागि एक्लै प्रयासबाट 5 स्टार होटल निर्माणाधीन, तक्षशिला विद्यालय उता 4 करोडको मैले हस्तान्तरण गरेर आएँ।
यी विद्यालय बनाइदिएको छ।
त्यत्रो मेडिकल कलेज छ, त्यो बिएनसी हस्पिटल छ, ठट्टा हो।
खेलबाडले चिजलाई कहाँ ल्याइपुर्याउँदो रहेछ भन्ने कुरा। त्यसकारण मैले यसो हेरेँ, यो त राम्रै काम गरिरहेछ केटाले, तिमीले यसलाई बढी दुरुत्साहन नगर न भाइ हो भन्दै थिएँ, तपाईँ नै दुर्गा प्रसाईलाई बोकेर हिँड्ने भनुला जस्तो गर्छन्। यता दुर्गा प्रसाईलाई तिमी शैली मिलाउन भन्यो नचटपटाउने, यता बढ्ता नगर भन्यो, यिनीहरू आखिरमा आएर ल हेर त तोडफोडमा गएर कुरा के जित्यो त्यसमा? ल त सबै हारियो यहाँ त। स्वार्थको लागि जम्मै हार्ने खेल पनि खेल्छन् मान्छेले, सबै जित्ने विन विन भने मैले यही पाथिभरा काण्डमा यही भनेको थिएँ, विन विन गरौँ। अब त्यही चन्द्र ढकाल ऊ त एउटा व्यवसायी व्यक्ति हो, दुर्गा प्रसाई जस्तै, उसले जहाँ नाफा हुन्छ त्यहाँ लगानी गर्छ, मिनबहादुर गुरुङ जस्तै ए यो माफिया भनिदिए। अब सरकारले कस्तो प्रोजेक्ट कहाँ लैजान्छ र त्यो प्रोजेक्टका लागि उसँग के नीति छ भन्ने कुरा त सरकारको हो नि। त्यो नीति अनुरूप व्यावसायिक व्यक्तिहरूले आफ्नो व्यवसाय प्रवर्धन गर्न पाउने कुराको सुनिश्चितता न आजको मूलभूत प्रश्न हो। त्यो भयो भनेदेखि कैयौँले रोजगारी पाउँछन्, विकास जान्छ, अरू कुराहरू हुन्छ। यो हो नि त विषयवस्तु। उसले कति पैसा कमाउँछ र कहाँ गएर कमाउँछ भनेर हामीले रिस गरेर हुन्छ, उसको त लगानी जोखिम पनि छ नि त। तर यो माफिया हो भन्दै मिनबहादुर पनि माफिया, चन्द्र ढकाल पनि माफिया, दुर्गा प्रसाई त मेडिकल माफिया नै, अनि को बाँकी रह्यो त यो देशमा? खालि चौधरीहरू बाँकी रह्यो नि त। अनि चौधरीहरूको पनि बृहस्पति भने पनि चौधरी नै विवादमा आए, बाँसबारी भने पनि चौधरी नै विवादमा आए, हुँदा हुँदा अहिले त युएसएडबाट आएको पैसामा पनि चौधरी नै विवादमा आए। अनि यसले चाहिँ नेपाल र नेपालीको प्रतिष्ठा बढ्यो। व्यवसायी उद्यमीहरूलाई त राज्यले पो आफ्नो ठाउँ राख्नुपर्छ त, किनभने अब आफ्नो खुसीमा एनसेल ल्याउँछन्। एनसेल किन ल्याउनु पर्थ्यो नेपालमा? आफै छ त एनटिसी यहाँनिर। एनसेल ल्याए, ल्याएको भोलिपल्टदेखि यसको बदनामी सुरु, यो एनसेललाई यसलाई भन्छन्। अब आखिर यिनीहरूले खेले खेले गरेको खेलो मेलो एनजिएटा उहाँ बदनाम भयो, एनसेल बदनाम भयो उहाँ। यसले नेपालमा लगानी मैत्री वातावरण छैन भन्ने बाहेक अर्को सन्देश जाँदैन थियो। फलस्वरूप भाइ छोराहरू अब कतारमा गएर चाहिँ 55 डिग्रीमा फस्नु पर्यो। अब मरी मरी नक्कली सक्कली गरेर अमेरिका पुगे, ट्रम्पको फेला परे फेरि त्यहाँ पनि। भनेपछि समाधान त देश बाहिर त रहेनछ नि त। जब देशलाई नै बस्न योग्य बनाउने हो भने त उद्यमीहरूलाई चाहिँ हामीले संरक्षण दिनु पर्यो नि, कानुन कडा हुनुपर्छ, त्यो म मान्छु। त्यस कारण मैले भने पनि यहाँ नेपालमा चाहिँ हामी मात्रै बलिया भयौँ, तर हाम्रो राज्य कमजोर भयो। जब राज्य कमजोर हुन्छ भने दुईवटा कुरा हुन्छ है केटा, मैले भनेको भनेको छु, त्यसले मान्छेको जीवधनको रक्षा गर्न सक्दैन र त्यसले देशको सिमानाको रक्षा गर्न सक्दैन। यो दुईवटा कुरा रक्षा गर्न नसक्ने हो भने त्यो नेतृत्वको के काम, त्यो प्रजातन्त्रको के काम? प्रजातन्त्र त हाम्रा लागि त होला, यही देशका लागि त होला, त्यसले हामीलाई संरक्षित गर्दैन भने त्यो हामीलाई किन चाहियो त भन्ने कुरा भयो। र यसो हेरे, यहाँको राजतन्त्र फ्याँके, अर्काको राजतन्त्रमा गएर चाहिँ भाँडा माझ्न थाले। अनि के बहादुरी भयो त? राजतन्त्र नै सबै समस्याको जड हो भन्ने कुरा त होइन रहेछ नि त। आज संसारमा जति पनि राजतन्त्रात्मक मुलुक छन्, सुख शान्ति र समृद्ध ती देशमा मात्रै छ बाबा। पछिल्लो म आफै भ्रमण गरेर आएको देश कतार भयो, त्यसको वरिपरिका सबै मुलुकहरू राजतन्त्रात्मक हुन्। त दुबई भने पनि त्यही हो, साउदी भने पनि त्यही हो, अर्को भने पनि त्यही हो। अब यता युकेको, जापानको, थाइल्यान्डको यो त छँदै थियो, त्यसपछि चाहिँ यता लक्जमबर्ग र यता नर्वे, बेल्जियम अनि पर कुवेत, यी जम्मै त राजतन्त्रात्मक मुलुक हुन्। केही पनि फरक पर्दैन। जब एउटा राजतन्त्र खान्छ बस्छ, के छ त्यो थाइल्यान्डको राजतन्त्र त झन् अझ कस्तो देखिरहेको छौँ हामी। तर थाइल्यान्डलाई प्रब्लम छैन, खाओस् अलिकति ठिकै छ, यसले स्थायित्व दिन्छ। किनभने अहिले एउटा प्रश्न के आइरहेछ भनेदेखि मुलुकको समृद्धिको लागि स्थायी एउटा राज्य संरचना पनि मूलभूत प्रश्न हो कि भन्ने भइरहेको छ। जस्तो यो चिनको र अमेरिकाको जुन टेरिफ वार भइरहेछ अहिले, हिजो मैले हाम्रो पुरन्दन आचार्यसँग कुरा पनि गरिरहेको थिएँ, त्यो पियुले दिएको एउटा रिसर्च रहेछ, वेस्टर्न इन्स्टिच्युट नै हो त्यो, जसले चाहिँ तिमीहरूको यो राजकीय प्रबन्ध छ, यो राजकीय प्रबन्धमा कतिको आश्वस्त छौ भनेर चिनिया र अमेरिकनहरूलाई सोधेको रहेछ। चिनमा 83%ले, अमेरिकामा 46%ले चाहिँ हाम्रो अहिलेको जुन कार्यप्रणाली राज्य बन्दोबस्त छ यसमा विश्वस्त छौँ भनेका छन्। चीनलाई हामीले यो कम्युनिस्ट हो जस्तो सुकै हो जति कन्डेम गरे पनि 86% चिनिया जनताले हाम्रो यही बाटो ठिक छ भनेका छन्। अमेरिकामा जति नाङ्गो लोकतन्त्र भने पनि 46ले मात्रै ठिक छ भनेका छन्। भनेपछि त अब ग्लोबल्ली गुड गभर्नेन्स त अमेरिकामा भन्दा त चीनमा रहेछ भन्ने देखियो। हामीलाई कम्युनिस्ट सिस्टम मन पर्दैन होला, यो हाम्रो कुरा भयो, तर चिनिया जनताको कुरा त त्यो होइन नि त। किन यति जनसङ्ख्या त्यहाँ छ, त्यसलाई म्यानेज गर्नको लागि स्थायित्व अनिवार्य छ। मुख्य कुरा चाहिँ त्यस स्थायित्वले र त्यस प्रणालीले भन्नु पऱ्यो चीन र चिनिया जनतालाई समृद्धि र सुशासन दियो कि दिएन भन्ने कुरा हो। अब मलाई प्रधानमन्त्री हुने रहर छ भन्दैमा मेरो देश दाउमा लाउन मिल्छ र? त्यो हामीले चाहिँ यहाँ त्यो गर्यौँ। हामीलाई राजा चाहियो, यो व्यवस्था जानु पर्यो होइन, हामीलाई चाहिँ प्रधानमन्त्री हुनु पर्यो, यो सिस्टम ढल्नु पर्यो अथवा यो पार्टी फुट्नु पर्यो, त्यस्तो पनि हुन्छ। एज ए होल मेरो देश हो, त्यहाँ मेरो स्थान कहाँ हो, मैले खोजी गर्ने यो भएकोमा म मुख्य हुँ, बाँकी भाँडमा जाएवाला जुन आचरण हामीले गऱ्यौँ यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। आफ्नो लागि व्यवस्थाको परिपूर्ण। यो विद्या भण्डारीको कुरा आइरहेको छ नि अहिले, त्यत्रो गरेन होइन लोग्नेको नाममा, अझै भएन। कस्तो विडम्बना भने नि, आफू लोग्नेको नाममा खाइरहेछ, खाए कमसेकम 20 वर्ष त उनी पावरमा बसेकी छिन्, अब भएन। अब अनि यिनीहरूले निकालेको विकल्प ओलीको विकल्प विद्या भन्छन्, ओलीको विकल्प सुनिता भने पनि त एउटा कुरा हुन्थ्यो। रामकुमारीलाई त डाँडा खटाइहाले यिनीहरूले, योगेश भट्टराईले टाउके उठाउन दिँदैनन्, शङ्कर पोखरेलको बुद्धि देखिहालियो, अनि कहाँ पुग्छ त यसले भने नि। अब ऊ काङ्ग्रेसको खुल्लम खुल्ला देउपा देउपा पछाडि देउपानी त्यस्तो नि हुन्छ भने खोइ त मेरिटोक्रेसी, त्यो हो नि त डेमोक्रेसी भनेको। हाम्रो लडाइँ यहाँ हो, अब पद नपाएको रोदन भन्छन्, त्यस्तो हो भने त हामीले समाधान पाउँदैनौँ। विचारणीय कुरा चाहिँ यो हो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।